ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 असार 16 गते मङ्गलबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, यस समयमा बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। यस समयमा बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। प्रश्न, ज्ञानी बच्चाहरूले आफ्नो अवस्था उत्तम बनाउनको लागि कुन बानी पक्का बनाउनु पर्छ? ज्ञानी बच्चाहरूले आफ्नो अवस्था उत्तम बनाउनको लागि कुन बानी पक्का बनाउनु पर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सबेरे सबेरे उठ्ने। सबेरे सबेरे उठेर बाबाको यादमा बस्नु यो धेरै राम्रो धारणा हो। जुन बच्चाहरू छिटो सुत्छन् र छिटो उठ्छन् उनीहरूको अवस्था दिनभरि उत्तम हुन्छ। अज्ञानीहरूको भन्दा ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनपर्छ। 10 बजे सुत, 2 बजे उठेर बस। गीत छ, मुझको सहारा देने वाले दिल कहे तेरा शुक्रिया। ओम शान्ति। प्यारा बच्चाहरू, तिमी सबै सम्मुख बसेका छौ। तिमीहरूलाई थाहा छ हामी जीव आत्माहरू हौँ। यहाँ त जीव आत्माहरू हुन्छन् नि। आत्मा शरीरमा भएन भने नाङ्गो हुन्छ, त्यसलाई अशरीरी भनिन्छ। तिमी त शरीरसँगै बसेका छौ। आत्मा वा परमात्मा शरीरमा नआउँदासम्म बोल्न सक्दैनन्। तिमी जीव आत्माहरूलाई थाहा छ अब हामी बाबाको सम्मुख बसेका छौँ। हुबहु जसरी 5000 वर्ष पहिला सम्मुख आएका थियौँ। बच्चाहरूले अवश्य बाबाबाट वर्षा नै लिन्छन्। तिमीलाई थाहा छ हामी आफ्ना परमपिता परमात्मा बेहदका बाबाको सम्मुख बसेका छौँ। किन बसेका छौँ? बाबाबाट बेहदको वर्षा लिन। जसरी स्कुलमा विद्यार्थीहरूले जान्दछन्, हामीले टिचरद्वारा इन्जिनियरिङ, कानुन सिक्छौँ। यो लक्ष्य उद्देश्य हुन्छ। तिमी बच्चाहरूले बुझेका छौ, परमपिता परमात्माले हामीलाई ब्रह्माको तनमा बसेर राजयोग सिकाउनुहुन्छ। भगवानुवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ। भगवान निराकारलाई भनिन्छ। जीव आत्माहरूले पुनर्जन्म अवश्य लिन्छन्। कुनै पनि सन्यासीलाई तिमीले सोध, मानिसले पुनर्जन्म लिन्छन्? उनीहरूले मानिसले पुनर्जन्म लिँदैनन् भन्दैनन्, नत्र 84 लाख जन्म कसरी भन्छन्? सोध, तपाईँले पुनर्जन्मलाई मान्नुहुन्छ? त्यो त अवश्य हो। आत्माले संस्कार अनुसार एक शरीर छोडेर फेरि अर्को लिन्छ। यसरी कुनै कुनै मानिसले 84 जन्म लिन्छन्। 84 लाख जन्मको त कुरै छैन। पहिलो जन्म अवश्य धेरै राम्रो सतोप्रधान हुन्छ। अन्तिम जन्म विकारी तमोप्रधान हुन्छ। 16 कलाबाट फेरि 14 कला 12 कला हुँदै जान्छन्। पुनर्जन्म अवश्य लिन्छन्। तिनीहरूलाई सोध्नुपर्छ, अच्छा परमपिता परमात्माले पुनर्जन्म लिनुहुन्छ वा पुनर्जन्म रहित हुनुहुन्छ? हेर, यो पोइन्ट धेरै सूक्ष्म छ। यदि जन्म मरण रहित हुनुहुन्छ भन्यो भने फेरि शिव जयन्ती सिद्ध हुँदैन। भन्छन् शिव जयन्ती त मनाइन्छ, सम्झाइन्छ, हो शिव जयन्ती हुन्छ, तर जुन जन्म भएपछि फेरि मृत्यु हुन्छ त्यो मृत्यु हुँदैन। मर्ने हो भने फेरि पुनर्जन्म लिनुपर्छ। बाबाले कहिले पुनर्जन्म लिनुहुन्न। उहाँ यस तनमा एकैपटक आउनुहुन्छ, बस फेरि पुनर्जन्ममा आउनुहुन्न। परमपिता परमात्मा पुनर्जन्म रहित हुनुहुन्छ। उहाँ कहिल्यै सतोप्रधानबाट तमोप्रधान बन्नुहुन्न।
आत्माहरू त सबै जन्म मरणमा आउँदा आउँदा पतित बन्छन्। फेरि बाबा आउनुहुन्छ पावन बनाउन। यसबाट सिद्ध हुन्छ आत्मा नै पतित हुन्छ। आत्मा घरबाट पावन आउँछ, फेरि मायाले पतित बनाइदिन्छ। बाबाले त कहिल्यै पतित बनाउनुहुन्न। बाबाले कहिल्यै पनि बच्चाहरूलाई विकारी मत दिन सक्नुहुन्न। यति बेलाका मानिसहरूले पतित मत नै दिन्छन्। अब पावन बाबा भन्नुहुन्छ पतित नबन, अर्थात् विकारमा नजाऊ। रावणको मतले दुनियाँ दुःखधाम बन्यो। पहिला सुखधाम थियो। यस्तो होइन बाबाले नै सुख दुःख दिनुहुन्छ, होइन। बाबाले कहिल्यै बच्चाहरूलाई दुःखको मत दिन सक्नुहुन्न। मायाले नै दुःख दिन्छ। त्यस मायामाथि विजय प्राप्त गरेपछि तिमी जगतजित बन्छौ। मानिसहरूले मायाको अर्थ बुझ्दैनन्। उनीहरूले धनलाई माया भनिदिन्छन्। भन्छन् नि यिनलाई मायाको धेरै नशा छ, तर मायाको नशा हुँदैन। त्यहाँ रावणको पुत्ला बनाएर जलाउँदैनन्। पुत्ला त दुश्मनको बनाइन्छ। रावण राज्य सुरु हुन्छ आधा कल्पदेखि। देह अहङ्कार आएपछि फेरि अरू विकार आउँछन्। शास्त्रहरूमा लेखिएको छ देवताहरू वाम मार्गमा अर्थात् विकारहरूमा जान्छन्। मायाको वश भएपछि परवश बन्छन्, परमतमा चलिरहन्छन्। अहिले तिमी चल्छौ श्रीमतमा। परमत अर्थात् मायाको मत, श्री अर्थात् श्रेष्ठ मत हुन्छ बाबाको। त्यो हो रावणको मत, परमत। त्यसैले बाबाले भन्नुभएको छ आसुरी सम्प्रदाय सबै रावणको जन्जिरमा बाँधिएकाले दुखी छन्। मानिसहरूले सतीको अवधि लाखौँ वर्ष ठानेका छन्। तिमीले त हिसाब बताउँछौ, 5000 वर्ष कसरी हुन्छ? क्राइस्ट आएको बेलादेखि 2000 वर्ष भयो, बुद्ध आएको बेलादेखि 2250 वर्ष भयो, फेरि इस्लाम आएको बेलादेखि 2500 वर्ष भयो। सबैलाई मिलाएर आधा कल्प भयो। त्यसभन्दा पहिला त देवताहरूको राज्य थियो। फेरि देवताहरूलाई लाखौँ वर्ष रहन्छन् कसरी भन्न सक्छन्? त्यति मानिस भएको भए त फेरि मानिस धेरै हुन्थे, त्यति त छैनन्। 5000 वर्षमा नै करोडौँ मानिस हुन्छन्। भन्छन् पनि क्राइस्ट आएको बेलादेखि 3000 वर्ष पहिला भारतवर्षमा आदि सनातन देवी देवता धर्म थियो। 5000 वर्ष पुरा हुन्छ, नाटक त पुरा हुन्छ नि। यी कुराहरूलाई कसैलाई थाहा छैन। म जो हुँ जस्तो हुँ, यो चक्र घुम्छ, कसैले जान्न सक्दैनन्। बाबाले नै सम्झाउनुहुन्छ। यो हो गीता अध्याय। बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबाले वृद्ध माताहरूलाई पनि सम्झाउनुहुन्छ। यो धेरै सहज कुरा हो। केवल बाबा र वर्षालाई याद गर्नुपर्छ। बच्चा पैदा भयो अर्थात् वारिस पैदा भयो। तिमीले बुझेका छौ हामी बाबाका वारिस हौँ। 5000 वर्षपछि फेरि मिल्न आएका छौँ। यी धेरै गुप्त कुराहरू हुन्। बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? भन्छन् हो बाबा। आत्माले यस मुखद्वारा भन्छ हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ। हजुर यस तनद्वारा शिक्षा दिन आउनुभएको थियो। जो पक्का पक्का बच्चाहरू हुन् उनीहरूले बुझ्छन् हामी बाबाबाट बेहदको वर्षा लिन बसेका छौँ। हामी ब्रह्माद्वारा बेहदका बाबाका बनेका छौँ। बाबा भन्नुहुन्छ मलाई चिन्छौ, म तिम्रो बाबा हुँ। तिमीले भन्छौ हो बाबा, हामी आत्माहरूका हजुर परमपिता परमात्मा पिता हुनुहुन्छ। बाबाले पनि भन्नुहुन्छ तिमीलाई मैले स्वर्गमा पठाएको थिएँ, वर्षा दिएको थिएँ, फेरि मायाले खुसी दियो, फेरि अब मैले वर्षा दिन्छु। मायाले वर्षा खोज्छ, बाबाले दिलाउनुहुन्छ। यो खेल अनेकौँ पटक भइसकेको छ, भइरहन्छ, यसको अन्त्य हुँदैन। बाबाका बन्छन् फेरि कोही आफ्नै कोही टाढाका, कोही सौतेनी कोही सहोदर बन्छन्।
कच्चा पक्का त हुन्छन् नि। पक्का बच्चाहरूलाई पनि कहिलेकाहीँ मायाले एकदम जितिदिन्छ। बच्चाहरूले भन्छन्, बाबा हामीले जीवन रहेसम्म हजुरबाट वर्षा लिइरहन्छौँ। शिरमा विकर्महरूको धेरै बोझ छ। त्यसैले जति तिमी यादमा रहन्छौ त्यस योग अग्निले तिमी पाप आत्माबाट पुण्य आत्मा बन्दै जान्छौ। आगोले चिजलाई पवित्र बनाउँछ। तिम्रो हो योग अग्नि। यो बेहदको यज्ञ हो। बेहदका सेठ बाबाले बेहदको यज्ञ रच्नु भएको छ। यति वर्ष कुनै पनि यज्ञ चल्दैन। 7-8 दिन वा 1 महिनाको लागि यज्ञ लगाउँछन्। तिम्रो यो यज्ञ त कति वर्षौँदेखि चलिरहेको छ। बाबाले त सुनाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई नभुल, केवल मलाई याद गरेमा तिम्रो जन्म जन्मान्तरको विकर्महरूको बोझ काटिँदै जान्छ। भगवानुवाच, म तिम्रो बाबालाई याद गर। अवश्य बाबा आउनुभएको छ, त्यसैले त भन्नुहुन्छ नि। बाबा भन्नुहुन्छ, अब तिमी फर्केर जानु छ। तिम्रो आत्मा यस समयमा धेरै पतित छ। अहिले तिमीलाई थाहा छ योगले हामी पावन बन्दै जान्छौँ। तिम्रो त प्रतिज्ञा छ, हजुर आउँदा अरूको सङ्ग तोडेर हजुरसँग सम्बन्ध जोड्छौँ, हजुरमाथि बलियार जान्छौँ। स्त्री पुरुषमाथि र पुरुष स्त्रीमाथि बलियार हुन्छन्। यहाँ बाबामाथि बलियार जानुपर्ने हुन्छ। विवाहमा एक अर्कामाथि बलियार जान्छन् नि। अब बाबा भन्नुहुन्छ, तिमी कुनै मानिसमाथि बलियार जाने होइन। तिम्रो प्रतिज्ञा छ हजुरमाथि बलियार जान्छु। तिमी ममाथि बलियार गयो भने 21 जन्म तिमीलाई सदा सुखी बनाउँछु। वर्षा कति ठुलो छ। श्रीमतबाट तिमी श्रेष्ठ बन्छौ, यो कुरा नभुल। लक्ष्मी नारायणको चित्र पनि घरमा राखिदेऊ। हामीले बाबाबाट यो वर्षा लिइरहेका छौँ। बाबा परमधामबाट आउनुभएको छ, तर माया चिल पनि कम छैन। सबैको कुरा होइन, तर नम्बरवार हुन्छन्। कसैले त हामीले बाबाबाट वर्षा लिन्छौँ भन्ने पनि एकदमै भुल्छन्। यहाँ बस्दा त्यसैले नसा चढ्छ, यहाँबाट बाहिर निस्क्यो भने भुल्छौ, फेरि बिहान रिफ्रेस हुन्छौ, फेरि दिनभरि भुल्छौ। 4-5 वर्ष ज्ञानमा चलेर राम्रो सेवा गर्नेहरू पनि आज हेर छैनन्। केही अवज्ञा गरेका रहेछन्, त्यसैले मायाले जोडले थप्पड हानिदियो र गए। बाबाले भनिदिनुहुन्छ, चढे त चाखे प्रेम रस, गिरे तो चकनाचुर। देख्छौ कसरी चकनाचुर हुन्छन्। वैकुण्ठमा त अवश्य जान्छन्, तर पद त नम्बरवार छ नि। हुन त त्यहाँ सबै सुखी हुन्छन्, तैपनि पद त हुन्छ नि। स्कुलमा पद पाउनको लागि नै त पुरुषार्थ गर्छन्। यस्तो होइन प्रजा नै सही, जे तकदिरमा होला, होइन। यसलाई तमोप्रधान पुरुषार्थ भनिन्छ। सतोप्रधान उनीहरूलाई भनिन्छ जसले बाबाबाट पुरा वर्षा लिने प्रतिज्ञा गर्छन्। यो घोडदौड हो, सबै नम्बर 1 त हुँदैनन्। यो मानव दौड हो। तिमीले चाहन्छौ हामी छिटो बाबाको गलामा उन्यौँ, त्यसैले उहाँलाई याद गर्नुपर्छ। सारा आधार यादमा छ। मायाले विघ्न यस्तो पार्छ जसले एकदम दौडबाटै निकालिदिन्छ। यो तिम्रो मानव दौड हो। आत्माले भन्छ हामी धेरै दुखी भएका छौँ, शरीर लिँदा लिँदै धेरै हैरान भएका छौँ। भन्छन् अब जाउँ बाबाको पासमा। बाबाले युक्ति त बताउनु भएको छ। भन्छन् बाबा हामी हजुरको यादमा नै रहन्छौँ, जति टाइम निकाल्न सक्छौँ त्यति राम्रो। सरकारको सेवामा पनि 8 घन्टा दिन्छौ, त्यसै गरी यो ईश्वरीय यादमा पनि 8 घन्टा त रहनुपर्छ। सृष्टिलाई स्वर्ग बनाउनु यो कति ठुलो सेवा हो। केवल बाबालाई याद गर र सुखधामलाई याद गर। बस यो 8 घन्टा सेवा गरेमा तिमीले पुरा वर्षा पाउँछौ। यसरी याद गर्दा गर्दै तिम्रा विकर्म विनाश हुन्छन्। 8 घन्टा यस सेवामा देऊ, बाँकी 16 घन्टा तिमी फ्री छौ। जति हुन सक्छ घरिघरि याद गर। याद त जहाँ बसेर पनि गर्न सक्छौ।
सबैभन्दा राम्रो टाइम तिमीलाई सबेरै मिल्छ। सिन्धीमा उखान पनि छ, छिटो सुत्ने छिटो उठ्ने, उही मनुष्य धेरै गुणवान हुन्छ। यो गायन पनि अहिलेको हो। बाबा भन्नुहुन्छ राति छिटो सुत र फेरि सबेरै सबेरै उठ। अज्ञानी मानिसहरू 8 घण्टा सुत्छन्, तिम्रो निन्द्रा आधा हुनुपर्छ। 4-5 घण्टा सुत। तिमी कर्मयोगी हौ नि, राति 10 बजे सुत, 2 बजे उठ। शिव बाबालाई याद गरेमा तिम्रो कमाई धेरै हुन्छ। तिमीलाई स्वास्थ्य र सम्पत्ति दुवै नै मिल्छ। ठिकै छ, 2 बजे नभए 3 बजे उठ, 4 बजे उठ। फर्स्ट क्लास समय त्यही हो। शान्ति हुन्छ, सबै अशरीरी बन्छन्। त्यस समयमा धेरै सन्नाटा हुन्छ। अमृत बेलाको यादले राम्रो असर पार्छ। बाबा धेरैजसो राति जागिरहनुहुन्छ। सूक्ष्म सेवामा थकाइ लाग्दैन। कमाइले त खुसी हुन्छ। तिमी बच्चाहरू सबेरै उठेर आफ्नो अविनाशी कमाई गरिरहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा पुरा बलिहार जानु छ। 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा पुरा बलिहार जानु छ। श्रीमतबाट श्रेष्ठ बन्नु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। कुनै अवज्ञा गर्नु हुँदैन। दोस्रो पोइन्ट, सबेरै सबेरै उठेर यादमा बसेर कमाई गर्नु छ। सृष्टिलाई स्वर्ग बनाउने सेवा कम्तीमा 8 घण्टा अवश्य गर्नु छ। वरदान, समय र सङ्कल्प सहित आफ्ना सर्व खजानाहरूलाई विल गर्ने मोहजीत भव। समय र सङ्कल्प सहित आफ्ना सर्व खजानाहरूलाई विल गर्ने मोहजीत भव। विस्तारमा जसरी बच्चाहरूलाई सबै थोक बिल गरिन्छ, त्यसै गरी तिमीले पनि बाबालाई आफ्नो वारिस बनाएर सबै थोक विल गरिदियौ भने will power आउँछ। यस will पावरबाट मोह स्वत नष्ट हुन्छ। जसरी साकार बाबाले पुरै आफूलाई विल गर्नुभयो, त्यसै गरी तिमीहरूको जो स्मृति छ, समय र सङ्कल्पको खजाना छ, त्यसलाई विल गर, अर्थात् श्रीमत अनुसार सेवाहरूमा लगायो भने मोहजित बन्धन मुक्त बन्छौ। स्लोगन, एक अर्काको स्नेही बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। एक अर्काको स्नेही बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। विस्तारमा बाप दादाको वरदान छ सदा खुसी रहनु, खुसीको खजाना बाँड्नु, सबैमा खुसीको लहर फैलाउनु। तिम्रो अनुहारमा सदा खुसीको मुस्कान चम्किरहोस्। यस्तो हर्षित मुख रहनु छ। यसको लागि बोलीमा मधुरता, सन्तुष्टता, सरलताको नवीनता अवश्य होस्। ब्राह्मण आत्माहरूको बोली साधारण बोली नहोस्। हरेक कर्ममा यस्तो नवीनता होस् जसबाट हरेकले प्राप्तिको अनुभव गर्छन्। ओम शान्ति।